जनै पूर्णिमा जसलाई रक्षा बन्धन भनिन्छ, सम्पूर्ण हिन्दू धर्म अवलम्बी एक पवित्र चाड हो। यो पवित्र चाड हो। सनातनी परम्परा भित्र पर्ने अनेकौं चाडपर्वहरूको आफ्नो आफ्नो महत्त्व भएको छ। जनै पूर्णिमा अथवा हामी रक्षाबन्धनको पनि ठुलो महत्त्व एवं विशेषताहरू यसको छुट्टै छन्। यो पर्व प्रत्येक हामी सधैँ साउनको शुक्ल पक्ष पूर्णिमाको दिन मनाइन्छ। यस पर्वलाई मनाउने परम्परा वैदिक कालदेखि नै भएको मानिन्छ। पूर्वकाल सृष्टिकर्ता ब्रह्माजीले जनैको सृष्टि गरी यसलाई धारणा गर्ने परम्परा बसालेको हुन् भन्ने प्रमाण हिन्दू ग्रन्थहरूमा पाइन्छ। मनुस्मृति, ब्राह्मण ग्रन्थ या अरण्य काव्यमा यसको वर्णन प्रत्यक्ष एवं परोक्ष रूपमा दर्शाएको छ। त्यही प्रचलनपछि वेद व्यास महर्षि वाल्मीकिको देवर्षि नारद आदिबाट अक्ष व्यापक रूपमा प्रचार आएको पाइन्छ। हिन्दू प्रचलन अनुसार, हाम्रो हिन्दू प्रचलन अनुसार ब्राह्मण, क्षत्रिय, वैश्य, हामी ब्राह्मण क्षेत्री भन्छौँ, वैश्य, यी तीन वर्गका मानिसहरूको धारण गर्दछौँ। विधिपूर्वक शुद्ध हामी कसरी धारण गर्नुपर्छ र के छ यसको नियम, म अलिकति केलाउनु गइरहेको छु, हजुरहरूसँग पस्किनु गइरहेको छु। र यो हामी विधिपूर्वक शुद्ध अनि पवित्र मनले धारण गरिएको जनैमा क्रोध, हामी क्रोध, लोभ, मोह जस्ता नकारात्मक भावनाको नाश गरी ऊर्जावान, निडर, बलवान, तेजस्वी एवं विलक्षण प्रतिभा सम्पन्न गुणहरूमा वृद्धि गराउने गर्दछ। यो कुरामा हामी धर्म अवलम्बीहरू दृढ विश्वास गर्दछौँ। हिन्दू धर्मग्रन्थका ये सबै धारणहरू महत्त्व यसरी उल्लेख गरिएको छ। यदो पवित्र परम पवित्र प्रजापते सहज पुरासत आयुष्यल मग्न प्रतिभुज शुभ भजो पवित्र बलमुष्य रेत। जस्तै हाम्रो एउटा पुराणहरू हामी थुप्रै सुन्छौँ, पुराणहरू हजुरहरूलाई थुप्रै पुराणहरू लाग्छ, पुराणहरू हामी सुन्छौँ र जनै धारण गर्ने एउटा भविष्य पुराणमा छ। हाम्रो भविष्य पुराणमा के छ भने देवताहरूको जुन चाहिँ युद्ध चल्दा चल्दै, देवताहरूको युद्ध चल्दा चल्दै थियो, त्यस चल्दामा इन्द्रेणी शची भनिन्छौँ हामी, उहाँले आफ्नो पति देवराज इन्द्रको जित अनि रक्षाको लागि रक्षा बन्धन लगाएको पुराणमा उल्लेख गरिएको छ। भविष्य पुराणमा यो वर्णन गरिएको छ। र हामी अघि यहाँ पूर्व हाम्रो वक्ताहरूले नभए हाम्रो पूर्वजहरूले भन्नुभयो, हामी दिदीभाइ दाजुबहिनी रक्षा बन्धन गर्छौँ, तर भविष्य पुराणमा हस्बेन्डले पतिले पत्नीले लगाएको उल्लेख गरेको छ। यो भविष्य पुराणमा छ। र त्यसरी नै यो संस्कृति एउटा सामाजिक महत्त्व छ, अलग्गै यसको महत्त्व छ सामाजिक। हाम्रो समाजमा यो जनै पूर्णिमा धेरै ठुलो महत्त्व छ र यसमा धेरै प्रेम पनि पाइन्छ।
पारिवारिक प्रेम, एकैसाथ मिलेर पारिवारिक प्रेम, यो आज म संक्षिप्तमा भन्दैछु। र पारिवारिक प्रेम पाइन्छ, कतिवटा सुरक्षा, कर्तव्य पालन, कर्तव्य सुरक्षा र दिदीबहिनीहरूको हामीले सुरक्षा गर्नुपर्छ। त्यो कर्तव्य पालन हामीले जान्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरूले, दाजुभाइहरूले दिदीबहिनीहरूलाई कर्तव्य पालन गर्नुपर्छ। यो पनि हाम्रो धेरै सङ्कल्प गरेर जनै पूर्णिमा या रक्षाबन्धनको महत्त्व यो पनि छ। र त्यसरी सामाजिक सौन्दर्य हेर्नुहोस्, रक्षाबन्धनको अर्को छुट्टै यसको इम्पोर्टेन्ट छ, त्यो हो सामाजिक सौन्दर्य। र सामाजिक सौन्दर्यमा हामी के के पाउँछौँ भने स्नेह पाउँछौँ र प्रेम। हामीले यो धागो लाउँछौँ जुन चाहिँ, र यसमा प्रेम पनि छ, ठुलो प्रेम छ र भाइचारा पनि आउँछ, दिदीभाइ दाजुबहिनीको भाइचारा, र यसको प्रेरणाको स्रोत पनि हो। र उहिले हामीले कहिलेकाहीँ विशेष गरी पहिला पहिला सुन्थ्यौँ हामी, म कालेबुङमा हुँदा सुनेको, मैले अलिकति उद्धृत गरेको चाहिँ एक दुईवटा शब्द, र मैले मधेस र पहाड छुट्याएको होइन कसरी मनाउने भनेर। विशेष मात्रामा मधेसमा मानिसहरूले जनै पूर्णिमाको रूपमा लाई रक्षाबन्धनको रूपमा पनि मनाउँछन्। वर्तमान समयमा त्यसरी नै पहाडमा पनि, मधेसको मैले भने पहाडमा पनि आधुनिक शैलीमा रक्षाबन्धनको पर्व मनाउने गरेको छ। वास्तवमा हिन्दू समाजमा रक्षाबन्धन गुरु पुरोहितको कर कमलबाट पुरोहितको हातबाट, कर कमल भनेको पुरोहितको हातबाट आफ्नो यजमानहरूलाई, जस्तो हामी यजमानहरू हुनुहुन्छ हाम्रो गुरुबाट पण्डितबाट वर्षभरि नै मन्त्रोच्चारण, यसको अघि मन्त्रोच्चारण छ, सहित यजमानको नाडीमा बाँधिदिने पवित्र शिखा भनिन्छ। यो धागोलाई हामी जो अघि लगाइदिनु भयो यसलाई शिखा भनिन्छ। र यद्यपि यो धार्मिक प्रथा मित्र र वैज्ञानिक सहित यजमानको वैज्ञानिक सहित मनोवैज्ञानिक बढाउनेमा हामीले भावनाको निम्ति पनि पाइन्छ र यसले मानव जातिको दिनचर्या र जीवनशैलीमा सकारात्मक ऊर्जा प्रदान गर्ने परम उपभोगी गुण पनि हुन्। हिन्दू समाजमा आफ्नो दाजुभाइ दिदीबहिनीप्रति आदर सत्कार एवं पवित्र प्रेमप्रति भावना दर्शाउने एक सशक्त प्रतीकको रूपमा पनि मानिलिने परम्परा हो जनै पूर्णिमा अथवा रक्षा बन्धन भनिन्छ यसलाई। र आफ्ना दिदीबहिनीहरूको आफ्ना दाजुभाइहरूलाई अनन्त जीवन, दाजुभाइहरूको अनन्त जीवन, सुस्वास्थ्यको कामना अनि दीर्घायुको कामना गर्दै रङ्गी बिरङ्गी कलात्मक शैलीमा बनाएको सुन्दर शिखा नाडीमा बाँधिदिन्छन् र आफ्ना आफ्ना उपहार अनि एकअर्कामा आदान प्रदान गर्छन्। यथार्थ हाम्रो समाजमा आजको दिनको ठुलो यसको छुट्टै महत्त्व छ। आज हामी यही महान पर्वको सम्झना गरिरहेछौँ। यो पर्व पनि हाम्रा अन्य पर्व जतिकै ठुलो चाड हो। यसभित्र हाम्रो धेरै संस्कार, संस्कृति, मान्यता र परम्परा समावेश जुटेको छन्। यसर्थ सबै मिलेर यस्ता पर्वको हामी संरक्षण प्रति ध्यान दिने अनि अनिवार्य हामी अपरिहार्य पनि ठान्दछौँ। र यो पर्व मलाई एक शब्द भन्नु मन लाग्यो। यो पर्व यहाँ हामीले मातृशक्ति हाम्रो दिदीबहिनीले प्रथम मनाइदिएको दिनुभयो र यो पर्व यसरी हामीले थाहा पाएको छैन। यो चेष्टा यति राम्रो पर्व मनाइदिनु भएकोमा म मेरो आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै यो पर्व रक्षा बन्धन या हामी राखी भन्छौँ, जनै पूर्णिमा पनि भन्छौँ। मैले विस्तृतमा जनैको के महत्त्व र यसमा संस्कार, संस्कृति, प्रेम भावना कति झल्केको छ, तपाईँलाई जति दर्शाउनु सके, पस्किनु सके हजुरहरूलाई यसको यही छ। र यसरी नै म अलिकति याद भएको हामीलाई दिवालीमा हामी जस्तै देउसी खेल्नु जान्छौँ। त्यति बेला पनि राजा बलि अनि माता लक्ष्मी, त्यसमा हेर्नु होला, सुन्नु भएको होला, राजा बलि र माता लक्ष्मी, भगवान विष्णुले बलिको वचन दिएको थियो त्यो समयमा पनि। र माता लक्ष्मीले राजा बलिको हातमा डोरी या राखी लगाई उहाँलाई थाई बनाउनु भएको थियो। मेरो जे जति मैले जाने त्यतिमै हजुरलाई पस्के र यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।